नगरपालिकाको नाम हो तारकेश्वर नगरपालिका। समुद्र सतहदेखि 612 मिटरको उचाइमा अवस्थित यस नगरपालिकामा 35 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। शिवपुरीको डाँडादेखि 2068को जनगणना अनुसार 81,473 जनसङ्ख्या रहेको छ, जसमा 40,000, जसको जनघनत्व 20,300 रहेको छ। तारकेश्वर नगरपालिकाभित्र ब्राह्मण, क्षेत्री, नेवार, मगर, तामाङ आदिको बाहुल्यता रहेको छ। साबिकका साङ्ला, काभ्रेस्थली, जितुर्वेदी, गोलढुङ्गा, धर्मस्थली, फुटुङ र मनुमैजु गाविस मिलाएर नेपाल सरकार मन्त्रीपरिषदको 2071 8/16 को निर्णय बमोजिम यस तारकेश्वर नगरपालिका बनेको हो, जसको पूर्वमा टोखा नगरपालिका, पश्चिममा नागदह नगरपालिका, उत्तरमा नुवाकोट र दक्षिणमा कामनपा 16 रहेको छ। साबिक जितुर्वेदी गाविसमा रहेको तारकेश्वर मन्दिर जसमा सतीदेवीको दाहिने तिघ्रो पतन भएको भन्ने जनविश्वास रहेको छ। यही नामबाट नामकरण गरेको यस नगरपालिकामा तारकेश्वर, सिद्धेश्वर, बद्रीधाम, भुवनेश्वरी, गुहेश्वरी आदि प्रसिद्ध धार्मिक स्थलहरू रहेका छन्। यस नगरपालिकामा धर्मस्थली बजार, फेदी, फुटुङ आदि 18औं शताब्दीमै विकसित भएका सहरहरू पनि रहेका छन्। पर्यटकीय हिसाबले रमणीय स्थल नै भरिपूर्ण यस नगरपालिकामा शिवपुरी नागदह राष्ट्रिय निकुञ्ज, भ्यू टावर, ओशो तपोवन आदि पर्यटकीय सम्भावना बोकेका स्थानहरू रहेका छन्। यस नगरपालिकाका ख्यालबुच्चा, लट्टेबु, तेलकोरिया, कुन्ची पखाल आदि ठाउँहरू धेरै नै विकट भइरहेका पाइन्छ। यस नगरपालिका वडा नम्बर 1 मा पक्की मोटर बाटो पाउन मुस्किल नै रहेको छ भने अन्य स्थानको सडक पनि खासै स्तरीय छैन। पासालङ राजमार्ग यसै नगरपालिकामा पर्छ, जुन धेरै समयदेखि अलपत्र परेको पाइन्छ। यस्तै नेपालटार जरङको तिनपिले बाटो, बालाजु गुहेश्वरी लोलाङ चोगा हुँदै तिनपिले जाने बाटो, नेपालटार फुल्टुङ साङ्ला आदि जाने बाटोहरूको अवस्था पनि साह्रै नै दयनीय रहेको पाइएको छ। यस नगरपालिकामा सामुदायिक र बोर्डिङ स्कुल गरी करिब करिब 90वटा स्कुलहरू रहेका छन्। शैक्षिक क्षेत्रमा यस नगरपालिकालाई राम्रै रूपमा देख्न सकिन्छ। यस्तै स्वास्थ्य क्षेत्रमा पनि यस नगरपालिकालाई राम्रै मान्न सकिन्छ।